नमस्कार। यति बेला हामी पशुपति मन्दिर परिसरमा छौँ र यो अवसर चाहिँ हामीले पशुपतिनाथदेखि मुक्तिनाथसम्मको यात्रा, यो नेपालमै पहिलोचोटि होला काव्यिक यात्रा यति लामो दूरीको, र यो काव्यिक यात्राको चाहिँ कार्यक्रम गर्न गइरहेका छौँ। र यसमा चाहिँ मसँग चाहिँ हामी सबै साहित्यकारहरूका अभिभावक आदरणीय डाक्टर शैलेन्दुप्रकाश नेपाल, उहाँको चाहिँ पृष्ठभूमि भन्नुपर्दा नेपालको पूर्व पश्चिम सबैतिर डुलेर नरहरिनाथले होइन सर, यात्री पदवी पूर्ण प्रकाश यात्री नेपाललाई दिनुभएको थियो। उहाँकै छोरासँग आदरणीय डाक्टर शैलेन्दुप्रकाश नेपालसँग चाहिँ हामी मुक्तिनाथसम्मको यात्रा चाहिँ शुभारम्भ आजबाट गर्दैछौँ र डाक्टर साहबलाई सबैले एकचोटि जोरदार ताली बजाएर उहाँको यात्रा सम्पन्नको निम्ति कामना गरौँ। त्यसै गरी यहाँ कुशल नेतृत्वकर्ता, किन कुशल पनि भनिराखेको छु भने धेरैवटा संस्थाहरू बन्छन्, चोइटिन्छन्, फुट्छन्, फुटेपछि अर्को संस्था बन्छ, यो पद्धति भइराखेका बेला पनि अविरत रूपमा त्यति धेरै कार्यक्रम गरिसकेको आधुनिक साहित्य परिषदका अध्यक्ष आदरणीय मुरलीप्रसाद ढकालज्यू हामीसँगै जानुहुन्छ। उहाँको यात्रा सफलताको निम्ति पनि हार्दिक कामना गरौँ मुरलीप्रसाद ढकाल सरको सम्मानमा पनि। एकछिन, एकछिन। अनि त्यसकारण त्यो यात्रा टोलीमा म पनि छु र यहाँनिर धेरैजना दिदीबहिनीहरू पनि आउनुभएको छ। भान्जी आउनुभएको छ, पुनम दिदी आउनुभएको छ, विमला दिदी आउनुभएको छ, यता रेखा रावत आउनुभएको छ, लोक दोहोरी गायिका। त्यसै गरी यहाँ सुशीला पौडेल आउनुभएको छ, सुशीला ढकाल आउनुभएको छ हामीलाई विदाई गर्नको निम्ति। अनि त्यसै गरी मैले हाम्रो आदरणीय दीर्घबहादुर चन्द सरलाई देखिरहेको छु, उहाँ आउनुभएको छ, रुद्र शेरचन आउनुभएको छ, तोयानाथ सुवेदी गुरु आउनुभएको छ, नरबहादुर बानिया सर आउनुभएको छ, यसै गरी दुर्गा अधिकारी भमरकोटे सर आउनुभएको छ, माधवानन्द गुरु पनि आउनुभएको छ र यतापट्टि मेरो भान्जा पनि हुनुहुन्छ, आधुनिकका उपाध्यक्ष कृष्णबहादुर केसी पनि आउनुभएको छ। र हामी सबैले चाहिँ आज चाहिँ यो यात्राको चाहिँ शुभारम्भ गर्न गइरहेका छौँ। अब एकचोटि यो पशुपतिनाथको सम्मानमा, यो हाम्रो धरोहरको सम्मानमा पनि एकचोटि हामी ताली बजाउँ, किनभने यति राम्रो ठाउँमा हामी आएका छौँ र हामी यात्रा गरौँ। अब म यति बेला हाम्रो कृष्णबहादुर केसी सापकोटाज्यूलाई म यो माइक हस्तान्तरण गर्छु।
नमस्कार आदरणीय साहित्यकारज्यूहरू, यस यात्रा टोलीका संयोजक आदरणीय गुरु डाक्टर शैलेन्दुप्रकाश नेपालज्यू, यस यात्रा तीन सदस्यीय यात्रा टोलीका गुरु एवं हाम्रो आधुनिक साहित्य परिषदका अध्यक्ष मुरलीप्रसाद ढकालज्यू र हाम्रो यस तीन सदस्यीय टोलीका जुन सदस्य हुनुहुन्छ या तीर्थयात्री टोलीका दामोदर कुमार ढकालज्यू तथा उहाँ सुखशान्ति मामाको नामले पनि परिचित हुनुहुन्छ। उहाँहरूको सम्मानमा आज उहाँहरूलाई विदाई गर्नको लागि यो कार्यक्रम हाम्रो जुन आज शुभारम्भ हुन गइरहेको छ, उहाँहरूलाई हामी करतल ध्वनिका साथ यात्रा सफलताको शुभकामना दियौँ। अब म शीत ईश्वर भएको हुनाको नाताले म शीतबाट नै उहाँहरूलाई यात्रा सफलताको शुभकामना एवं शुभारम्भको लागि शीत वाचन गर्न चाहन्छु। शुभ यात्रा तीर्थ यात्रा तीर्थ यात्री तिन मात्र, शुभ दिन शुभ पल कर्म गर मिल्छ फल। धर्म क्षेत्र पशुपति शिव पूजे मिल्छ गति। शिव तिम्रो राम्रो ताज पूजा गर्न आयौँ आज। आजदेखि चोखो खानु, आजदेखि चोखो खानु, तिन भाइ घुम्न जानु, तिन भाइ घुम्न जानु। ओम राम सत्य साई, ओम राम सत्य साई, तिनै भाइ भाइ भाइ, तिनै भाइ भाइ भाइ। जय सीता यात्रा हित, जय सीता यात्रा हित। धन्यवाद। अब म यात्रा टोलीलाई यात्राको लागि केही खाम खर्चको लागि दिँदैछु तीनजनाको टोलीलाई। उहाँहरूलाई म के भन्न चाहन्छु भने यो मैले दिएको खर्च यहाँहरूले सब आपतकालीन अवस्थामा खर्च गर्नुहोला र खर्च भएन बच्यो भने यहाँ केही रकम थपेर आधुनिक साहित्य परिषदको नाममा फर्केको दिनमा खाता खोलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद आदरणीय कृष्ण केसीज्यू। अब चाहिँ हामी आदरणीय साहित्यकार नरबहादुर विशी सरको जन्मेको माटो हुँदै मुक्तिनाथ जाने भएकोले नरबहादुर विशी सरलाई हार्दिक निमन्त्रणा गर्छु। नरबहादुर विशी सर।
हेलो, धन्यवाद। हजुर।
ओहो, भान्जीलाई मैले दिनुपर्ने भान्जीले।
ठ्याक्कै पशुपतिको ब्रह्मनाल भन्ने ठ्याक्क सिधा माथि पारिपट्टि। माथि हो।
सर्वप्रथम त
हजुर, हजुर।
त्रिमूर्ति यात्रीहरूलाई यात्राको शुभकामना। यहाँहरूसँग जाने सौभाग्य नपाए पनि यहाँहरू मेरो गाउँ, मेरो जिल्ला, त्यो ठाउँ घुम्दै घुम्दै जानुहुन्छ। सबभन्दा पहिले त यहाँबाट मेरो जिल्ला टेक्न बित्तिकै म्याग्दी जिल्लाको सदरमुकाममा यहाँहरू टेक्नुहुनेछ। त्यसको केही माथि यहाँहरूलाई फुर्सद भयो भने पौलस्त्य र पुलस्त्य ऋषिको आश्रम छ र जहाँ पुलस्त्य ऋषिका नाति रावणको जन्म भएको थियो। हामीले रामको मात्रै पूजा गर्छौँ, रावणलाई बिर्सिन्छौँ, तर रावणको जन्मभूमिमा रावण पार्क बन्दैछ। सायद तपाईँहरू त्यहाँ टेक्न जानुहुँदैछ। त्यसैको नजिकैमा गलेश्वर, के अरे, सतीदेवीको गला खसेको ठाउँ गलेश्वर पवित्र तीर्थभूमि छ, जहाँ जडभरतले तपस्या गरेर आध्यात्मिक ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो बाटो हुँदै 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 यहाँहरू विश्वको सबैभन्दा गहिरो गल्छी, अन्ध गल्छी भनिन्छ, त्यो ठाउँमा पनि यहाँहरू पुग्नुहुनेछ। त्यो ठाउँको जन्मदाता म्याग्दी जिल्लामा एउटा दुधको झरना जस्तो तरिकाले झर्ने रूप्से छहरा अवश्य हेर्नुहोला। त्यसपछि बिस्तारै उकालो हुँदै यहाँहरूको यात्रा अगाडि बढ्नेछ र त्यहाँ पुगेपछि भूपी शेरचनको जन्मस्थल टुक्चे गाउँ, त्यो पनि त्यहाँ अवश्य देख्नुहुनेछ। भूपीको जन्म जुन कि अब एउटा साहित्यकारको टोली जाँदैछ, त्यसकारणले भूपी जन्मेको ठाउँ जुन टुक्चे हो मुस्ताङको, त्यहाँ जानुहुनेछ। त्यसपछि मार्फा जानुहुनेछ। मार्फाको स्याउ असाध्यै त्यहाँ मिठो स्याउ खानुहुनेछ। त्यसपछि 12 बजेतिर पुग्नुभयो भने त्यहाँ यस्तो हावाहुरी चल्नेछ कि त्यहाँ साना साना ढुङ्गाको कणहरू शुद्ध बगाएर ल्याउँछ र त्यो बेलामा जहाज अवतरण हुन बन्द गरिन्छ। त्यो ढुङ्गादेखि, त्यो ढुङ्गाले यहाँहरूको आँखाको नानीमा नलागोस्, शुभकामना। त्यो ढुङ्गा उताबाट बगिरहेको छ भने छड्के तरिकाले हिँडिदिनु होला त्यो जोगाउनको लागि। त्यसपछि बिस्तारै यहाँहरू जोमसोम बजारमा पुग्नुहुन्छ। त्यसपछि जोमसोम पुग्नुभयो भने त्यहाँदेखि गाडीमै जानुहुनेछ, जहाँ हिन्दू धर्मावलम्बीहरूले आफ्नो पितृलाई तर्पण दिनको लागि, श्राद्ध गर्नको लागि कागबेनीमा पुग्नुहुन्छ। कागभुसुण्डीले त्यहाँ तपस्या गरेको ठाउँ भएको हुनाले कागभुसुण्डीको नाउँबाट नै कागबेनी रहन गएको हो। त्यसपछि तपाईँहरू अझ उकालो लाग्नुहुन्छ र एउटा पवित्र तपोभूमि, जुन हिन्दू धर्म मान्नेहरू इन्डियाबाट अहिलेसम्म पनि त्यहाँ पैदलै हिँडेर उनीहरू ठाउँ ठाउँमा पकाउँदै खाँदै अरूले छोएको नखाइकन त्यहाँ पुगेर धर्म आर्जन गरेर फर्किन्छन् भने यहाँहरू आफ्नो ठाउँ ठाउँमा बिसिँदै हेर्दै जुन मैले भनेका ठाउँहरू अवश्य यहाँहरू टेक्नुहुनेछ र यहाँहरूलाई सिद्धेश्वरले सितका थोपाबाट आशीर्वचन दिए जस्तै म एउटा गायक पनि भैटो बोलेको, कता कता साहित्य सिर्जनामा पनि ठुलाको अगाडि नपर्नु, घोडाको पछाडि नपर्नु भने जस्तै म एउटा वडामा बसेको हुनाले म पनि वडा कवि त हुँ। त्यस कारणले यो एउटा सानो सौगात यहाँहरूलाई दिन्छु। यो गीतको सर्जन मेरा गुरु टिकाप्रसाद श्रेष्ठले गर्नुभएको थियो र गाउन मन कुमारी छन्त्यालले गाउनुभएको थियो। त्यो भाकालाई सापटी लिएर शब्द मेरो पस्कँदैछु। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल।
तपाईँ कहाँ आइदिनु भयो?
बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल।
भन्नु कि ल ठिकै छ। धेरै धेरै माथि नजानुहोस् है।
12 बजे मुस्ताङमा हावा सिरिरिरी, 12 बजे मुस्ताङमा हावा सिरिरिरी।
कृष्णजी, माया हाम्रो लीला माया आउनु सक्नु भएन, त्यहाँ एकजना यसो कृष्णजीलाई त्यहाँ
यता नजिक नीलागिरी उता धौलागिरी, यता नजिक नीलगिरी उता धौलागिरी। गलेश्वरको बाटो गरी मुक्तिनाथ जानु, गलेश्वरको बाटो गरी मुक्तिनाथ जानु। मुस्ताङका रसी ल्यासा, मुस्ताङका रसी ल्यास्याउ अघा उन्जेल खानु। बेनीको बजार जता माया उतै छ नजर, हिरे मिरे जाले रुमाल।
ऊ यहाँ ऊ मलाई राख्नु।
सबैले गाउनुहोस्। बेनीको बजार जता माया उतै छ नजर, हिरे मिरे जाले रुमाल। ए रावणको जन्मभूमि पुलस्त्यको ध्यान, रावणको जन्मभूमि पुलस्त्यको ध्यान। जडभरतले गलेश्वरमा पाएथे रे ज्ञान। संसारैको गहिरो गल्छी जानुको कारण, संसारको गहिरो गल्छी जानुको कारण। म्याग्दीमै छ दुध जस्तो रूप्सेको झरना, म्याग्दीमै छ दुध जस्तो रूप्सेको झरना। हो बेनीको बजार जता माया उतै छ नजर, हिरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, हिरे मिरे जाले रुमाल। मन त थियो मलाई पनि त्यहाँसम्म जाम जाम, मन त थियो मलाई पनि त्यहाँसम्म जाम जाम। दर्शन गरी आउनु होला मुक्तिनाथको धाम, दर्शन गरी आउनु होला मुक्तिनाथको धाम। सधैँभरि जागिरहोस् पवित्र भावना, सधैँभरि जागिरहोस् पवित्र भावना। यात्रा सफल होस् भन्ने छ शुभकामना, यात्रा सफल रहोस् भन्ने छ शुभकामना। है बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। हस्त यहाँहरूको शुभ यात्रा, यात्रा सफल होस्, शुभकामना।
धन्यवाद, धन्यवाद नरबहादुर विशी सर। अब म दीर्घबहादुर चन्द सरलाई हार्दिक निमन्त्रणा गर्छु। दीर्घबहादुर चन्द सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अझै यता आदरणीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आधुनिक साहित्य परिषदका अध्यक्षज्यू, हाम्रा वरिष्ठ साहित्यकार डाक्टर शैलेन्दु सर लगायत सम्पूर्ण महानुभावहरूलाई आज चाहिँ यो अवसरमा मैले बोल्ने मौका पाउँदाखेरि एकदमै खुसी लागेको छ। यो एउटा यात्रा, काव्यिक यात्रा थाहा पाएँ, एकदमै खुसी लाग्यो मलाई। र यात्राहरू मान्छेहरूले त हजारौँ यात्राहरू गर्छन्, तर यस्ता काव्यिक यात्राहरू एकदमै कमै हुन्छन्।
र त्यसमा पनि यो अाधुनिक साहित्य परिषदले आयोजना गरेको काव्यिक यात्रा एकदमै सफल रहोस्, फलदायी रहोस् भन्ने चाहिँ मेरो शुभकामना छ। र यसमा चाहिँ आज हाम्रा म्याग्दीका सरले चाहिँ एकदमै मलाई त त्यही पुगे जस्तो अनुभव भयो। र अर्को कुरा चाहिँ रावणको जन्म नेपालमै भएको भन्ने कुरा मलाई थाहा थिएन, यो पनि ज्ञात भयो। र म त लङ्काको मान्छे उतैको होला भन्ठाने थिएँ, अब रावण चाहिँ नेपालकै रहेछ, जन्मभूमि नेपाल, रावणको जन्मभूमि पनि रहेछ, बुद्धको मात्र होइन, रावणको पनि जन्मभूमि नेपाल रहेछ। त्यही भएर नेपालमा सबै किसिमका मान्छे अटाउन सक्दा रहेछन् भन्ने कुरा चाहिँ आज ज्ञान भयो। र राम्रो र नराम्रो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो भइ नै हाल्यो। र यो यात्राको दौरानमा चाहिँ अब सबै कविहरू हुनुहुन्छ, सबै विभिन्न विधामा कलम चलाउनुहुन्छ र मेरो चाहिँ अब आगोको चाहिँ अब कल्पना गरेको हुनाले मैले केही नियमहरू पनि मैले हजुरलाई प्रस्तुत गरिसकेको छु योभन्दा अगाडि, र सोही अनुसार एक दुईवटा आगो पनि सिर्जना गरिदिनु हुनेछ भन्ने मेरो हार्दिक अनुरोध छ। अब मलाई गाउन त त्यति आउँदैन, म चाहिँ अब जे कुरा पनि भन्दाखेरि आगो भयो भनेर भन्छ नि, एकदमै राम्रो चाहिँ कसैले चाहिँ प्रशंसा गर्नुभयो भने एकदम राम्रोमा भनौँ न एउटा आगो रहेछ नि भन्छ नि, कुनै चिज राम्रो आयो भने कस्तो आगो जस्तो रहेछ, आगो रहेछ भने जस्तै आगो जस्तो सिर्जना होस् र हजुरहरूको यात्रा पनि आगो जस्तै होस्, आगो आगो बलोस्, आगो फलोस्, आगो फुलोस्। धन्यवाद।
धन्यवाद आदरणीय दीर्घबहादुर चन्द सर। अब म दुर्गा सर आइसकेपछि सुसेली नसुन्ने कुरै हुँदैन। आदरणीय राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई निमन्त्रणा गर्न चाहन्छु। दुर्गा अधिकारी भमरकोटे सर।
हस्, धेरै धेरै धन्यवाद दामोदर सर। यो काव्यिक यात्रा सुरु हुन गइरहेको छ। अब यस सभाका सभापतिज्यू नै त्यसको नेतृत्व गरेर जाँदै हुनुहुन्छ र संयोजन गर्ने दामोदर सरले चाहिँ डाक्टर साहबलाई, यात्रीको छोरालाई यात्रामा लिएर हिँड्दै हुनुहुन्छ। यो एकदम खुसीको कुरा हो र यो काव्यिक यात्रा मलाई पनि जान मन लागेको हो, तर मेरो स्वास्थ्यले साथ दिँदैन यस्तो लामो यात्राहरू गर्नको लागि, त्यसैले म असमर्थ भएँ। यसको लागि म क्षमा याचना पनि गर्न चाहन्छु र साथीहरूसँग छोटा दूरीका यात्राहरूमा म अवश्य पनि सरिक हुने नै छु भन्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। र आज अब शुभकामना, यहाँहरूलाई यात्राको शुभकामना दिनको लागि मैले अब दामोदर सरले पनि भनिहाल्नुभयो, म धेरै नबोलिकन सुसेलीबाटै यहाँहरूलाई काव्यिक यात्राको शुभकामना दिन चाहन्छु। सर्वप्रथम जुनसुकै कार्यारम्भ गर्नुभन्दा अगाडि गणेशको पूजा गरिन्छ र गणेशको नाम लिइन्छ र म गणेशको नाम लिएर यहाँहरूको यात्राको चाहिँ शुभकामना सुरु गर्दछु। विघ्न हर्ताय हजुर विघ्न हर्ताय गणपति गणेश लम्बोदराय, गणपति गणेश लम्बोदराय, नमः शिवाय हजुर नमः शिवाय, ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय। हाम्रा गुरुको हजुर हाम्रा गुरुको यात्रा मुक्तिनाथको आज सुरु भो, यात्रा मुक्तिनाथको आज सुरु भो। आफ्नै गतिमा हजुर आफ्नै गतिमा यात्रा गर्यौ आरम्भ पशुपतिमा, यात्रा गर्यौ आरम्भ पशुपतिमा। हाम्रो चाहना हामी सबैको है, हाम्रो चाहना यात्रा रहोस् सफल शुभकामना, यात्रा रहोस् सफल शुभकामना। पूजा भक्तिले गर्यौं पूजा भक्तिले रक्षा गरून् यात्रामा पशुपतिले, रक्षा गरून् यात्रामा पशुपतिले। लेखे मन्तव्य हजुर लेखे मन्तव्य यात्रा मुक्तिनाथको तिम्रो गन्तव्य, यात्रा मुक्तिनाथको तिम्रो गन्तव्य, मेरो आशीर्वचन हजुर आशीर्वचन, मुक्तिनाथ बाबाको भव्य दर्शन, मुक्तिनाथ बाबाको भव्य दर्शन। केश नझरोस् हजुर केश नझरोस्, तिम्रो दिव्य यात्रामा ठेस नपरोस्, तिम्रो दिव्य यात्रामा ठेस नपरोस्। जान पाएनौ हामी जान पाएनौ, मुक्ति पशुपति हुन् तिम्रा दाहिना, मुक्ति पशुपति हुन् तिम्रा दाहिना। भन्नु अवश्य हजुर भन्नु अवश्य, हाम्रो मुक्ति बाबामा दर्शन नमस्ते, हाम्रो मुक्ति बाबामा दर्शन नमस्ते। मान्छे असल हजुर मान्छे असल, रोप गोड फसल हुन्छ सफल, रोप गोड फसल हुन्छ सफल। लिई आउने हजुर लिई आउने, आशीर्वाद बाबाको मुक्ति पाउने, आशीर्वाद बाबाको मुक्ति पाउने। शान्ति पथमा हजुर शान्ति पथमा, प्रार्थना छ नाथमा तिम्रा गाथमा, प्रार्थना छ नाथमा तिम्रा गाथमा। ढोगे माथले हजुर ढोगे माथले, रक्षार्थ पशुपति मुक्तिनाथले, रक्षार्थ पशुपति मुक्तिनाथले। हामी सबै कविको जय हजुर कविको जय, बनोस् काव्य यात्रा यो सुसेलीमय, बनोस् काव्य यात्रा यो सुसेलीमय, बनोस् काव्य यात्रा यो सुसेलीमय। हस्त, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद दुर्गा अधिकारी भमरकोटे सर। हामी दीर्घबहादुर चन्द सरको आगोमय पनि बनाउँछौँ, दुर्गा अधिकारी भमरकोटे सरको सुसेलीमय पनि बनाउँछौँ, हामी यो काव्यिकै बनाउँछौँ। अब म यति बेला तोयानाथ सुवेदी सरलाई निमन्त्रणा गर्छु। तोयानाथ सुवेदी सर। होइन दिदी बहिनीहरूलाई एकैचोटि
धन्यवाद दामोदर भाइ।
उभिनु भयो क्या धेरै, अनि तपाईँहरू बसिरहनु भएको।
जय जय पशुपतिनाथ, जय जय पशुपतिनाथ, मुक्तिनाथ यात्रा हुँदैछ मुक्तिनाथ। जय जय पशुपतिनाथ, यात्रा हुँदैछ मुक्तिनाथ। त्रिशक्तिको मुक्तिनाथ यात्रा समेटेर लेखिन्छ नि यात्रा। त्रिशक्तिको मुक्तिनाथ यात्रा समेटेर लेखिन्छ निर्यात्रा। मुरारी र दामोदर ढकाल शैलेन्द्र छन् साथमा नेपाल। मुरारी र दामोदर ढकाल शैलेन्द्र छन् साथमा नेपाल। आधुनिक साहित्यको परिषदै बन्यो, तिमी प्रति भक्ति भाव मनभित्र जम्यो। जन्मिएको वर्ष पनि नजिकिँदै आयो, वार्षिक परिषदको वार्षिक उत्सव मनभित्र छायो। वार्षिक उत्सव मनाउनु पहिले मुक्तिनाथ जाँदैछौँ अहिले, आउनु पहिले मुक्तिनाथ जाँदैछौँ अहिले। जय जय पशुपति जय भोलानाथ, चरणमा राख्दै ढोक्छौँ झुगाएर माथ। जय जय पशुपति जय भोलानाथ, चरणमा राख्दै ढोक्छौँ झुगाएर माथ। आधुनिक साहित्यको यात्रा मुक्तिनाथ सुरु हुन्छ आजबाट देऊ तिम्रो साथ, सुरु हुन्छ आजैबाट देऊ तिमी साथ। जय जय हे पशुपतिनाथ, काव्यिक यात्रा सुरु भो मुक्तिनाथ।
जय जय हे पशुपतिनाथ, काव्यिक यात्रा सुरु भयो मुक्तिनाथ। आराधना गर्दै वर माग्छौँ गीत गाई, मुक्तिनाथ लैजानुहोस् स्वयं प्रभु दाई। आशीर्वाद पाऊँ भन्दै आयौँ यहाँसम्म, दिनुहोस् आशीर्वाद हामीलाई टन्न। हे शम्भो शिव हे प्रभु, जय जय पशुपतिनाथ, यात्रा सुरु हुँदैछ मुक्तिनाथ। आशीर्वाद दिनुहोस् हामीलाई, जहिले जहिले गाउँछौँ यो गीतै। अब एउटा चाहिँ नि कविता है सानो है। हे शम्भो शिव हे प्रभु पशुपति आयौँ सबै साथमा, आशीर्वाद अवश्य मिल्दछ यहाँ दिन्छौ कि केही हातमा। यात्रा यो सुरु मुक्तिनाथतिरको गर्ने भनी आइयो, तिम्रो दर्शन गर्न यो समयमा मौका पनि पाइयो। देऊ आशिक आज आधुनिकको साहित्यका पारखी, आयौँ साथ मिलेर दर्शन गरी बस्छौँ गरी आरती। यो यात्रा सजिलो गरी सफल होस् भन्ने इरादा धरी, माग्यौँ यही वरदान हे पशुपते देऊ शक्ति केही गरी। माग्यौँ यही वरदान हे पशुपते देऊ शक्ति हो केही गरी। धन्यवाद।
धन्यवाद आदरणीय तोया गुरु तोयानाथ सुवेदी सर। अब म सुशीला पौडेलज्यूलाई निमन्त्रणा गर्न चाहन्छु। सुशीला पौडेलज्यू।
नमस्कार सम्पूर्ण आत्मीय मनमुटुहरूमा। नाम त मेरो भनिसक्नुभएको छ, यहाँ आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। म एकदमै सामान्य, बोल्न पनि जान्दिनँ, लेख्न पनि जान्दिनँ, यहाँ दामोदर सरले बोलाउनु भयो मात्रै आएको है। सबैभन्दा भाग्यमानी ठानेकी छु आजको यो काव्यिक यात्रालाई शुभकामना भन्न पाउँदा म आफूलाई, होइन, म आफू जान नसके पनि अघि हाम्रो बेनी सरले जुन गीत के अरे उहाँको नाम बेनीको बारेमा गीत गाउनुभयो होइन, त्यसो नरबहादुर सर, म चाहिँ म्याग्दीको गलेश्वरसम्म चाहिँ पुगेकी छु। अरू ठाउँमा नपुगे पनि मुक्तिनाथ जानुभन्दा बाँकी थियो। जाने इच्छा मेरो पनि छ। आदरणीय दाजुहरू जाँदै हुनुहुन्छ, उहाँहरूको सफलताको लागि शुभकामना भन्न चाहन्छु मैले। धेरै त म अहिले बोल्न पनि सक्दिनँ। काव्यिक यात्रा सफल रहोस्, शुभकामना शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सुशीला पौडेलज्यू। अब म रुद्र शेरचनज्यूलाई निमन्त्रणा गर्छु। रुद्र शेरचनज्यू।
नमस्कार। यस आजदेखि यो काव्य यात्रामा पाल्नुहुने तीनजना महानुभाव सरहरूलाई मेरो शुभकामना छ तपाईँहरूलाई। मैले खास त अब भन्नुपर्ने त खास म साहित्यकार पनि होइन, म व्यापारी जस्तो मान्छे पनि हो। अब खास भन्दा मैले अलिकति भन्नुपर्ने कुरा नरबहादुर सरले भनिसक्नुभयो। मैले एउटा अनुभवमा के छ भने तपाईँहरू जानुहुन्छ, जाँदाखेरि बाटोमा कहीँ पनि नहतारेर जानुहोला। बाटोमा धेरै अवरोधहरू छन्, त्यसमा चाहिँ एकदम बिस्तारै जानुहोला, एकदम सहेर जानुहोला। र जाँदा जाँदै मुक्तिनाथ पुग्ने भन्दा तलतिर रानीपौवा भन्नेमा छ, ठाउँ छ, त्यहाँ चेकपोस्टहरू पनि छ, सबै चाहिँ होटलहरू छ, सबै छ। त्यहाँ रानीपौवा भन्ने छ, त्यसमा यात्रा गर्न जानेहरू तीर्थालुहरू त्यहाँभित्र गएर नाम दर्ता गर्नुहोस्, भित्रै बस्न पाइन्छ। सबै कुरा त्यहाँ सुविधा छ, खाना, बस्न, टोयलेट, फोन सबैको सुविधा छ। त्यहाँसम्म त्यो तपाईँ जाँदाखेरि देब्रेपट्टि चौकीको आरमा चाहिँ त्यस्तो रानीपौवा भन्ने छ, त्यसमा चाहिँ सम्पर्क गर्नुहोला। त्यहाँ पुलिसहरू पनि छन्, सबै सम्पर्क गर्नुहोला। त्यहाँबाट रानीपौवाबाट तपाईँहरू उकालो लाग्नुपर्छ, नै आधा घन्टा जति उकालो लाग्नुपर्छ मुक्तिनाथ पुग्नलाई। तपाईँ त्यहाँबाट धेरै भएर अब लेक लाग्न सक्छ, त्यसमा चाहिँ तपाईँहरू अलि होसियार भएर जानुहोला। मेरो यही शुभकामना छ।
धन्यवाद आदरणीय रुद्र शेरचन सर। अब यति बेला चाहिँ म भर्खरै दुई दुईवटा कृति एकैचोटि अक्षरभरि पुनम र आँखी झ्याल कविता सङ्ग्रह निकाल्नुभएकी आदरणीय दिदी पुनम घिमिरेज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। पुनम घिमिरेज्यू।
अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्य भावेन रक्ष रक्ष साईश्वर। सर्वप्रथम भगवान पशुपतिनाथलाई म सादर नमन टक्राउँछु। साथै यहाँ उपस्थित सबै आदरणीयहरूमा मेरो सतत नमन छ। आज यो काव्यिक यात्रामा शुभकामना दिन पाउँदा मलाई आफैसँग एकदम भाग्यमानी महसुस गरेकी छु। किनभने अब एक त काव्यिक यात्रा यति लामो, त्यहाँमाथि पशुपतिनाथदेखि मुक्तिनाथसम्म, यो त नामै यति पवित्र छ, यसको त अब बयान गरेर साध्यै छैन। हजुरहरू सबैलाई एकदम शुभकामना छ। भगवानले हर पल हर क्षण साथ दिइबक्सन्छ। हजुरहरूको यात्रा एकदम सफल सुखद हुनेछ, यसको लागि शङ्कै छैन। अब भर्खर कविताको किताब निक्लिया छ भनेर दामोदर सरले अलिकति मलाई परिचयमा त्यसरी दिनुभयो। एउटा कविता वाचन गर्न चाहेँ, अवश्य पनि हजुरहरूले सुनेर प्रतिक्रिया दिसिन्छ भन्ने आशा लिएको छु। कविता मैले यसको शीर्षक राख्न भ्याएकी थिइनँ, हिजो भर्खर लेखेकी थिएँ, तैपनि सपनालाई बाँच्ने आदेश। ए ख्वामित, आँखा सपना देख्छ, किन सपनालाई हृदयको कटघरामा उभ्याइन्छ? किन नाङ्गे झार पारी सिस्नो पानी लगाइन्छ? आखिर किन? दोष कसको, आँखाको कि सपनाको? जवाफ चाहियो ख्वामित। सपना देखाउने आँखा त्यो हजुरको, सिकाउने भाका पनि हजुरको, आँखाभित्र अटाउने नानी अनि नानीसँगै छरिदिने पानी त्यो पनि त हजुरकै। सपना किन प्रताडित, किन अपुरो, किन अधुरो? मौनता मागिन, जवाफ मागे ख्वामित। गाजलु आँखालाई चिहाई चिहाई निहाल्ने हजुर, लजाएर आँखा मोड्दा हाँसोसँगै प्रेमको आदेश दिने हजुर, परेली बाधक बन्दा ओठको स्पर्शले परेलीलाई खुल्लै बस्न उर्दी जाहेर गर्ने हजुर, हिम्मत कहाँ थियो र सपनाको आँखामा अटाउने? किन सपनालाई अहिले डाँडा कटाउने? जवाफ ख्वामित, जवाफ। फैसला सपनाको हकमा होस्, आँखासँग सपनाको नाता कहिले नटुटोस्, भेटघाट हुनुपर्ने उर्दी जारी होस्, दफा उपदफा लगाइयोस्, न्यायिक धारा बनाइयोस्, आँखाभित्र सपनालाई बाँच्ने आदेश होस् ख्वामित, आदेश। सपनामाथि न्याय होस्, भलाई सपना पुरा होस् नहोस्। धन्यवाद। म हजुरहरूलाई बिहान भर्खर मैले यो शुभकामनाको अलिकति लाइन लेखेको थिएँ, त्यही भेट स्वरूप टक्राएँ। यात्रा हो जिन्दगी, मानवदेखि माधवसम्मको अविरल रहोस्, उबड खाबड अनेक छन्, हिम्मत बुलन्द रहोस्। मूर्तिमा आस्था खोज्दै हृदयको विश्वास दृढ बनोस्। विश्व सामु छुट्टै परिचय हाम्रो, मठ मन्दिरको देश छ राम्रो, सम्पदाको जगेर्ना होस्। आन्तरिक पर्यटनलाई प्रवर्तन गर्दै आफ्नै देशको मन मन्दिर पुगियोस्। धरोहर हो धर्म संस्कृति, प्रत्येकबाट जगेर्ना होस्। ओम नमः शिवायको ध्वनिसँगै यात्राको शुभारम्भ होस्। ओम नमः शिवायको ध्वनिसँगै यात्राको शुभारम्भ होस्। धन्यवाद।
धन्यवाद आदरणीय पुनम घिमिरे दिज्यू। अब चाहिँ म यति बेला सुशीला ढकाल दिज्यूलाई निमन्त्रणा गर्छु। सुशीला ढकालज्यू।
धन्यवाद उद्घोषक भाइ दामोदर ढकाललाई र उपस्थित रहनुभएका सम्पूर्णमा नमन व्यक्त गर्दै नजिकै रहनुभएको पशुपतिनाथलाई दर्शन गर्दै म केही सुसेलीहरू गुनगुनाउन चाहन्छु। हर हर हो, हर हर हो, हे शिवजी भगवान तिम्रै भर हो। हर हर हो, हर हर हो, हे शिवजी भगवान तिम्रै भर हो। हे शिवजी भगवान तिम्रै भर हो। पाउ चरण, पाउ चरण, आएका छौँ शिवजी तिम्रै शरण। पाउ चरण, पाउ चरण, आएका छौँ शिवजी तिम्रै शरण, आएका छौँ शिवजी तिम्रै शरण। सबै रमाई, सबै रमाई, सफल पारौँ काव्य हात समाई। सबै रमाई, सबै रमाई, सफल पारौँ काव्य हात समाई, सफल पारौँ काव्य हात समाई। काव्य मेलामा, काव्य मेलामा, सँगसँगै जाउँ है जाने बेलामा। काव्य मेलामा, काव्य मेलामा, सँगसँगै जाउँ है जाने बेलामा, सँगसँगै जाउँ है जाने बेलामा। हाम्रो चाहना, हाम्रो चाहना, सुनाइदिनु होला है मेरो नमन। हाम्रो चाहना, हाम्रो चाहना, मुक्तिनाथ दर्शनमा सुनाइदिनु होला है मेरो नमन। मेरो चाहना, मेरो चाहना, यात्रा गर्नेहरूमा शुभकामना, यात्रा गर्न माना। अब आजबाट मुक्तिनाथ यात्रा सुरु भएको छ। पशुपतिदेखि मुक्तिनाथसम्मको यात्रा यहाँहरू तीनजनालाई, दुईजना दाजु र एउटा भाइलाई सफल यात्रा होस् भन्ने शुभकामना दिन चाहन्छु र हाम्रो पनि दर्शन सुनाइदिनु होला, मुक्तिनाथ बाबालाई दर्शन सुनाइदिनु होला र त्यहाँबाट हामीलाई पनि प्रसाद ल्याइदिनु होला भन्ने भन्न चाहेँ। हस् त, यहाँहरूलाई यात्रा सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुशीला दिदी। त्यहाँ हामीले लेखेका छौँ, यात्रामा देखेका, भेटेका र भोगेका सबै कुरा शब्दमा समेटिनेछन्। यस अर्थमा हजुरहरू यात्रा गरे जत्तिकै हुनुहुन्छ र त्यो यात्राको किताबमा हजुरहरूको नाम, फोटो नआउने भन्ने कुरै भएन। अनि प्रसाद त हामीले 19 गते कार्यक्रममै राखेका छौँ, तीर्थ यात्राको अनुभव भन्ने त्यो होइन, 19 गते। 19 गते त्यो कार्यक्रमै छ। सबैजना हामी भेला हुन्छौँ, प्रसाद पनि खान्छौँ, रमाइलो गर्छौँ। फेरि एकचोटि म त्यही भन्न चाहेँ। अब म यति बेला हाम्री प्यारी भान्जी गुनु केसीलाई शुभकामना दिनको निम्ति अनुरोध गर्छु। आउनु भान्जी, आउनु। गुनु केसी।
नमस्कार, नमस्कार यहाँहरू सबैलाई। अनि हजुरहरू सबैलाई यात्राको शुभकामना, यही भन्न चाहे। नमस्कार।
धन्यवाद आदरणीय भान्जी। अब म विमला ढकाललाई निमन्त्रणा गर्न चाहन्छु। विमला ढकाल।
नमस्ते यहाँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। यहाँहरूको आज काव्यिक यात्रा सुरु हुँदैछ। काव्यिक यात्रामा दाजु शैलेन्दु, दामोदर भाइ र मुरली दाजु जानुहुँदैछ। हजुरहरूको यात्रा सफल होस्, बाटोमा विघ्न बाधा कुनै पनि नआओस्। हजुरहरूलाई शुभकामना दिँदै मैले चाहिँ आज आगोबाट एउटा शुभकामना दिँदैछु। मुक्तिनाथैमा शक्ति हातैमा, शिवको सेवा सुरुवातैमा, हिँड्दा बाटोमा काँडा माटोमा, होस राख्नु है बाटोघाटोमा। हेर्दा जात्रा हो, शुभ यात्रा हो, साहित्य धराको नियात्रा हो। गर्छु कामना शुभ चाहना, बनायो यता भेट्ने बहाना। फर्किआऊ है गीत गाऊ है, हाँसेर तिमी यात्रा जाऊ है। ल्याउनु शिला नगरी ढिला, ईश्वर रूप निकै चम्किला। कलम कापी यात्रामा काफी, नगर्नु गल्ती गाह्रो छ माफी। बाँदर डर छुटेसी घर, खोल्सा र खाल्सी कतै बगर। जङ्गलभित्र होला विचित्र, नडराउनु होला मेरा यी मित्र। मिठो बातैमा फुल हातैमा शुभ होस् दिन शुभ रातैमा। हजुरहरूलाई यो भन्दै सम्पूर्णलाई नमन टक्र्याउँछु। साथै शैलुन दाजु, दामोदर भाइ र मुरली दाजुलाई शुभ यात्राको कामना गर्दछु। नमस्ते।
धेरै धन्यवाद विमला ढकाल दिदीज्यू। उहाँले आगो आगो जसरी नै गाइदिनु भयो। एकचोटि ताली बजाइदिउँ हाम्रो दिदीलाई। अब म रेखा राउतलाई निमन्त्रणा गर्छु। उनले चाहिँ अहिलेको पालीमा चाहिँ उनले गाएको कुनै एउटा गीत सुनाउँछिन्। रेखा राउत। भजन चाहिँ हामी समूहमा गाउँछौँ, अहिले चाहिँ गीत सुनाउनु।
धन्यवाद दामोदर ढकाल दाजुलाई र यहाँ उपस्थित सम्पूर्णलाई मेरो हार्दिक नमन गर्न चाहन्छु। म देउडा गायिका रेखा राउत यहाँहरूको काव्यिक यात्राको सफलताको शुभकामना पनि दिन चाहन्छु र साथै मैले गाएको कुनै एउटा गीत म यहाँहरूमाझ सुनाउन चाहन्छु। कृपया ध्यान दिएर सुनिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। हे धोया पन मैलै लाग्याका मुटुका दाग, धोया पन मैलै उइल थियो गैलै ऐल पिर्ता जिउ झुराउन उइल थियो गैलै। कसैकी हाँसो भई कसैकी पिर्तीमा पासो, कसैकी हाँसो भई अर्काको नासो भई साईको पिर्ती नाउँ लेख्याको अर्काको नासो भई। धन्यवाद। यही गीत मार्फत र अनि यहाँहरू सम्पूर्ण मुक्तिनाथको यात्रा यो पशुपतिनाथबाट सुरुको क्रममा यात्रा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद रेखा राउतज्यू। यहाँनिर अलिकति थोरै ठट्टा गर्न मन लाग्यो। हाम्रो नेपाल सरले नेतृत्व गर्ने भइसकेपछि पूर्व पश्चिम सबै जुटिया छ यहाँ। पूर्वेली भाका पनि सुन्यौँ, पश्चिमको देउडा पनि सुन्यौँ। यसर्थ पनि यात्रा फलदायी बन्नेछ। यति बेला म लीलामाया ढकाल गौतमलाई निमन्त्रणा गर्न चाहन्छु। लीलामाया ढकाल गौतम, शुभकामना दिन्न।
नमस्कार, म लीलामाया गौतम। सर्वप्रथम म यो काव्य यात्राको लागि सहभागी हुनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु र मलाई पनि यसमा यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा यसको लागि आभारी छु। र मेरो कविता एउटा सानो एउटा कविता भन्न लागिरहेको छु। मेरो कविताको शीर्षक रहेको छ जीवनको यात्रा। जिन्दगीले दिएको यो महायात्रामा, जिन्दगीले दिएको यो महायात्रामा प्रत्येक दिन उदाउँदो सूर्यसँगै, जिन्दगीले दिएको यो महायात्रामा प्रत्येक दिन उदाउँदो सूर्यसँगै म पनि उदाएँ। नयाँ सपना, उमङ्ग, जोस र जाँगर लिएर। प्रत्येक दिन उदाउँदो सूर्यसँगै म पनि उदाएँ। नयाँ सपना, उमङ्ग, जोस र जाँगर लिएर कुनै न कुनै बहानामा म सधैँ डोरिएँ। अनेकौं चुनौती सँगसँगै उकाली ओह्राली र समथर बाटोसँग मितेरी लगाउँदै डोरिरहेँ कहिल्यै नथाकी। नयाँ सपना, उमङ्ग, जोस र जाँगर लिएर कुनै न कुनै बहानामा म सधैँ डोरिएँ। अनेकौं चुनौती सँगसँगै उकाली ओह्राली र समथर बाटोसँग मितेरी लगाउँदै डोरिरहेँ कहिल्यै नथाकिकन। मनका रहरलाई भत्किन नदिँदै, मनका रहरलाई भत्किन नदिई हर तरहले सम्हाल्दै मरुभूमि हुनबाट जोगाउन सिँचाइ गरिरहे। मनका रहरलाई भत्किन नदिई हर तरहले सम्हाल्दै मरुभूमि हुनबाट जोगाउन सिँचाइ गरिरहे। हराभरा बनाउन आफैले कोसिस गरे, हराभरा बनाउन आफैले कोसिस गरे। हिजो रुझेका परेलीमा आज उभिएर मुस्कुराउँदै चारैतिरबाट घाम लाग्ने भई फुल बनेर फुल्ने बनाए। हिजो रुझेका परेलीमा आज उभिएर मुस्कुराउँदै चारैतिरबाट घाम लाग्ने भई फुल बनेर फुल्ने बनाए। हार कहिले मानिन जीवनदेखि, हार कहिले मानिन जीवनदेखि, हिँड्न पनि कहिले छाडिन। अनेकौं वज्ररूपी जटारोलाई प्रसाद सम्झेर शिरमा राख्दै आफ्नो यात्रालाई निरन्तरता दिइरहे। हार कहिले मानिन जीवनदेखि, हिँड्न पनि कहिले छाडिन। अनेकौं वज्ररूपी जटारोलाई प्रसाद सम्झेर शिरमा राख्दै आफ्नो यात्रालाई निरन्तरता दिइरहे। यहाँसम्म आउँदा कहिलेको प्रचण्ड गर्मी, यहाँसम्म आउँदा कहिलेको प्रचण्ड गर्मी, कहिले मुटु कमाउने लुगलुगे जाडोलाई जीवनसँगै डोर्याए प्रिय मित्र ठानेर। अनि त न्यानो घाम पाउँदा पनि विचलित नभई एकै नासले नदी जस्तै जतासुकै ठोकिए पनि बग्न कहिले छाडिन। अनि त न्यानो घाम पाउँदा पनि विचलित नभई एकै नासले नदी जस्तै जतासुकै ठोकिए पनि बग्न कहिले छाडिन। समुद्र हुन सकुला या नसकुला, समुद्र हुन सकुला या नसकुला, मेरो प्रयास निरन्तर रहनेछ। बगिरहनेछु झरनाबाट झरेर नदी बगे जस्तै, बगिरहनेछु झरनाबाट झरेर नदी बगे जस्तै, हरेक दिन कर्म गर्दै। जिन्दगी हो यो, जिन्दगी हो, कहिले न्याय भयो कहिले अन्याय भयो। जिन्दगी हो, कहिले न्याय भयो कहिले अन्याय भयो। कहाँनेर छुटे मलाई आफ्नो ठान्नेहरू, अनि कहाँनेर भेटिए बनावटी साइनो गाँस्नेहरू। कहाँनेर छुटे मलाई आफ्नो ठान्नेहरू, अनि कहाँनेर भेटिए बनावटी साइनो गाँस्नेहरू। कहिलेकाहीँ सोच्न बाध्य हुन्छु, कहिलेकाहीँ सोच्न बाध्य हुन्छु, मलाई आफ्नो ठान्नेहरू किन बिस्तारै मबाट टाढा हुँदैछन् कहिले नभेटिने गरी। मलाई आफ्नो ठान्नेहरू किन बिस्तारै मबाट टाढा हुँदैछन् कहिले नभेटिने गरी। फेरि सम्झन्छु आफूले आफैलाई, फेरि सम्झन्छु आफूले आफैलाई, म पनि त एक दिन त्यस्तै कसैले नभेटिने गरी धेरै टाढा बादलको देशमा जानेछु, अन्त्यमा छाया र मायालाई छाडिदिएर। कोसिस गर्दै जाने हो, कोसिस गर्दै जाने हो जिन्दगीको खाली पानामा, कोसिस गर्दै जाने हो जिन्दगीको खाली पानामा अक्षर भर्दै आफ्नो तिता मिठा अनुभवहरूलाई किताबमा परिणत गर्न। आफूले हिँडेको पैतालाको डोब खन्ने सपनाहरू मनभरि सजाउँदै जिन्दगीको यात्रालाई जहाँ पुगेर टुङ्गिनु पर्ने हो त्यहाँसम्म डोर्याउने हो अनगिन्ती अनुभवलाई सँगाल्दै। जिन्दगीको यात्रालाई जहाँ पुगेर टुङ्गिनु पर्ने हो त्यहाँसम्म डोर्याउने हो अनगिन्ती अनुभवलाई सँगाल्दै। मैले टेक्ने धरातल, मैले टेक्ने धरातल, मैले ओढ्ने निलो आकाश अनि बादल, घाम, पानी र बतास, यी सबैलाई सँगसँगै लिएर जिन्दगीको महायात्रामा निस्केको यो यात्री कहाँ गएर कहिले विश्राम लिने हो, कहिले विश्राम लिने हो। थुप्रै आशाका किरणहरू त्यो कालो रातसँगै आफूले कहिले हराउने हो, आफू कहिले हराउने हो जिन्दगीको यो महायात्रामा, आफू कहिले हराउने हो जिन्दगीको यो महायात्रामा। धन्यवाद। मैले शुभकामना लेख्न चाहिँ भ्याएको थिइनँ, यो मेरो पुरानो रचना थियो, त्यही भएर नै यहाँले सुनाउने अवसर पाएँ, यसको लागि धन्यवाद हजुरहरूलाई।
धन्यवाद लीलामाया ढकाल दिज्यू। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब हामी सबैका गुरु आदरणीय माधवानन्द सर, माधव प्रसाद रिजालज्यूलाई हार्दिक निमन्त्रणा गर्छु। उहाँले यात्रा टोलीहरूलाई के के पनि ल्याइदिनु भएको छ। ल, हाम्रो गुरु शैलेन्दुप्रकाश नेपाल सर, एकचोटि जोरदार ताली।
अगाडि हेरेर बजाउनु पर्ने भयो।
ल ल, श्रीफल पनि उहाँले दिनुभएको छ। ठिक छ, केही छैन। अब हाम्रो आदरणीय मुरलीप्रसाद ढकालज्यूलाई गरिरहनु भएको छ।
दामोदर ढकाल दीपकज्यूलाई पनि माला तथा खादा। ल, शुभकामना।
आधुनिक साहित्य परिषदले आयोजना गरेको काव्यिक यात्रा यो काठमाडौँ पशुपतिनाथदेखि मुक्तिनाथसम्मको यो कार्यक्रम निकै अनुकरणीय र पवित्र कार्यक्रम भएकोले यसमा सहभागी हुनुभएका यात्रा टोलीका सदस्यहरूमा सफल यात्राको शुभकामना साथ यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी प्रेमीहरूमा म माधव प्रसाद उपाध्यायको सशत नमन छ। यो यात्रा, यो कार्यक्रम निकै अनुकरणीय र पवित्र कार्यक्रम हो यो। र यो हाम्रो आधुनिक साहित्य परिषदबाट यो प्रथम कार्यक्रम सञ्चालन भइरहेकोले यसको सफलताको पूर्ण कामना गर्दछु। धन्यवाद।
धन्यवाद माधवानन्द गुरु। अब आज चाहिँ अब म आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकाल सर लेखिरहनु भएको छ। उहाँभन्दा अगाडि हामी सबैका अभिभावक, यात्रा टोलीका नेतृत्व गर्ने र हाम्रो नियात्रालाई कसरी सुन्दर बनाउने, तपाईँ हाम्रो यो भेटलाई कसरी पढौँ पढौँ गराउने सबै जिम्मेवारी चाहिँ शैलेन्दु सरमा छ। योभन्दा अघि चाहिँ हाम्रो कृष्ण केसी सरमा थियो, उहाँको अब त्यस्तै परिस्थिति परेको हुनाले अब म डाक्टर शैलेन्दु सरलाई आफ्नो भनाइ राखिदिन निम्ति अनुरोध गर्छु। डाक्टर शैलेन्दुप्रकाश नेपाल सर, एकचोटि जोरदार ताली बजाउँ, किनभने उहाँ यात्रीकै छोरो र अहिलेबाट यात्रा आरम्भ भएको छ। योग्य पिताको सुयोग्य पुत्र पनि हुनुहुन्छ उहाँ। ल।
धन्यवाद छ। यो कार्यक्रमको वास्तविक संयोजक भनेको चाहिँ आधुनिक साहित्य परिषदका सचिव र निकै सक्रिय व्यक्तित्व मेरो प्रिय भाइ दामोदर ढकाल दीपकज्यू र यो छोटो मिठो शुभकामना प्रदान गरिने यस कार्यक्रमका अध्यक्ष तथा आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू र मित्रगण सबैप्रति म हार्दिक नमन गर्छु। र आज यो जुन कार्यक्रम आयोजना हुँदैछ काव्यिक यात्रा पशुपतिनाथदेखि मुक्तिनाथसम्मको, अब यसको परिकल्पना पनि आधुनिक साहित्य परिषदका अध्यक्ष र सचिव र उपाध्यक्षज्यू लगायतले गर्नुभएको हो। म यो बिचमा मिसिन आएको होइन, प्रसङ्गवश त्यस्तो पऱ्यो, एउटा आत्मीयताको सन्दर्भ र अलिअलि यहाँहरूले प्रस्तुत गर्नुभएको कुरो चाहिँ के छ भने, अब मेरो पिताजी यात्रीकै रूपमा नेपालीहरूमाझमा चाहिँ प्रसिद्ध हुनुहुन्छ होइन, पूर्णप्रकाश नेपाल यात्री पिताजीको नाम हो। र पिताजीले 2027 सालदेखि 2038 सालसम्म 12 वर्ष लगातार घर छोडेर सिङ्गो नेपालको पैदल यात्रा गर्नुभएको हो। र पिताजीको भनाइअनुसार यो हुम्लाका 4वटा गाउँ, त्यतिखेरका गाउँ पञ्चायत, त्यो जस्तो कुनै पनि समयमा जानै सकिएन। त्यो नसकेको कारणले ती 4वटा गाउँ पञ्चायतमा टेक्न नपाएको, बाँकी अरू सिङ्गो देश चाहिँ पैदल यात्रा गर्नुभएको हो। त्यस हुनाले यात्रीकै नामबाट उहाँ सुपरिचित हुनुहुन्छ। र त्यो यात्री उपनाम दिएको पनि अब राष्ट्रका परमादरणीय गुरु योगी नारायणनाथज्यूले हो। अनि अब उहाँको छोराको रूपमा जन्मिनु पाउनु अब सौभाग्य मलाई बोध भइराखेको छ होइन, हुँदै आएको छ, यो क्रम हो। अनि म पनि यो अरू समयमा चाहिँ आफ्नो अर्को शैलेन्दुप्रकाश नेपालै नाम लेख्छु, नियात्राका प्रसङ्गमा चाहिँ सही प्रणय यात्री भनेर लेख्छु। यात्री चाहिँ गाँसिएको छ त्यसरी होइन। यो नियात्राको किताब पनि भोलि त्यही नाममा आउँछ। र यो परिकल्पना गर्ने र परिकल्पना गर्ने बेला मौकामा यसो विचार विमर्श परामर्श हुँदाहुँदै साँच्चै आइहाल्यो होइन, अब जाने दिन पनि आइहाल्यो। अब आजदेखि यो यात्रा प्रारम्भ भएको छ। त परम आराध्य देव पशुपतिनाथ मन्दिरको यो परिसरमा होइन, यो पवित्र भूमिमा हामी उभिएर त्यो यात्राको चाहिँ यहाँहरू सबैले हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। यति धेरै शुभकामनाहरू व्यक्त भए त्यो कुरा सुन्दाखेरि मेरा आँखा रसिला भएका छन् होइन। अब हामी त यसै सफल हुन्छौँ, त्यो त्यहाँ जाने हामी तिनजना मात्रै जाने कुरो होइन, हामी सबै गइराखेका हौँ होइन। सबैको चाहिँ शक्ति र त्यो इच्छा होइन, आकाङ्क्षा, त्यो चाहना सबै हामीसँग चाहिँ रहेको छ भन्ने सोचेर त्यहाँ पुगेर हामी आउँछौँ। अब त्यसलाई लिपिबद्ध गर्ने प्रयास पनि हामी गर्छौँ होइन। अब त्यसको एउटा मूर्त रूप केही न केही प्राप्त हुन्छ। त यहाँहरूबाट जुन किसिमको हार्दिकतापूर्ण, आत्मीयतापूर्ण जुन शुभकामना शब्दबाट, भावनाबाट होइन, मनोकाङ्क्षाबाट व्यक्त भए, त्यसका लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र यहाँ जुन जुन रचनाहरू वाचन गरिए ती रचनाहरू चाहिँ सबै यहाँहरूले अब होस् अथवा नभएदेखि दामोदर भाइको त्यो मेसेन्जरमा अथवा कतै पनि हालेर ती सबै चिज उपलब्ध हुनुपर्छ, किनभने यो पनि यसैभित्रको अङ्ग हो है। त्यो अङ्ग भए चाहिँ हामी सबैको यो सामूहिक प्रयास हो। अब प्रसङ्गवश अब भौतिक रूपमा हामी को जान सक्यौँ सकेनौँ त्यो कुरोलाई छोड्यौँ, हामी सबै मुक्तिनाथ पुगेर आउँदैछौँ भन्ने कुरो सोचौँ होइन। त्यो सबै समेटिन्छ, त्यसमा त्यो दिनुहोला यति कामना गरेँ। यो यात्रा भन्ने चिज जीवनका दुईवटा पक्ष हुन्छ। एउटा पक्ष जहिलेदेखि धरती टेकियो, जन्मियो, त्यहाँदेखि हाम्रो जीवन यात्रा सुरु हुन्छ। जीवन यात्रामा सबै उत्तिकै लागिराखेका छौँ। त्यो यात्रामा अब जो जहाँ जन्मियो त्यहीँ बसेर त्यो घरबाट बाहिर ननिस्केर त मान्छे जीवन त चल्दैन होइन। यात्रा भनेको त्यो स्वाभाविक रूपमा चलिराख्ने स्वचालित कुरा पनि हो। ती चाहिँ कतिपय अनौपचारिक हुन्छन्, जस्तो हामी सबै नहिँडिकन यहाँ आइपुगेका छैनौँ। जीवनमा धेरै यात्रा पार गरेका छौँ। एउटा जीवन यात्राको क्रम र अर्को अब यो भौतिक रूपमा भनौँ न कुनै नयाँ ठाउँको अब कहिले योजनाबद्ध यात्रा, कहिले औपचारिक यात्रा, कहिले अनौपचारिक यात्राहरू गरिराखेका छौँ। यो सबै कुराको यहाँहरू भुक्तभोगी हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। यहाँहरूप्रति पनि म हार्दिक अब शुभकामना व्यक्त गर्छु र यिनीहरू कहिले फर्केर आउँछन् भनेर यहाँहरूका आँखाले बाटा हेरिरहन्छन्, त्यो पनि अब थाहा छ, मनले सोचिरहन्छ होइन। त्यो पनि प्रसङ्ग छ, त्यसको लागि पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। अनि जहाँसम्म अब मुक्तिनाथको यात्रा पशुपतिनाथदेखि मुक्तिनाथसम्म अब यो नामको यो खाका जुराउनु पनि भाइ दामोदरकै काम हो। अब यस्ता काम गर्नमा, परिकल्पना गर्नमा र काम पूर्ण गर्नमा चाहिँ भाइको तदारुकता होइन, सक्रियता निकै प्रशंसा लायक छ। म हार्दिक प्रशंसा पनि गर्छु। र दुईजना ढकालका बिचमा म एउटा नेपाल उभिएर है सँगसँगै जान्छु, म चाहिँ ढुक्क छु क्या। अब दुईजना ढकालको साथ पाएपछि त मलाई त नेपालै घुम्न जान लाग्ने भएको हुनाले एकदम खुसी छु। र आज ढकाल बहुलको उपस्थिति पनि यहाँ छ होइन, त्यो पनि एकदम राम्रो प्रसङ्ग हो एउटा। त हामी यसरी आत्मीय बन्दै जान्छौँ, एउटै परिवारका सदस्य समान जान्छौँ। अब जहाँसम्म मुक्तिनाथको कुरो छ, अघि हाम्रो नरबहादुर विशी सरले त्यहाँका गौँडा गौँडा त्यहाँका प्रसङ्ग प्रसङ्गको चर्चा गर्नुभयो। त्यसै गरी हाम्रो रुद्र शेरचन सरले पनि बताउनुभयो। म मुक्तिनाथ सबभन्दा पहिले भनेको पहिलोचोटि पुगेको 2039 सालमा हो। त्यतिखेर म 21 वर्षको थिएँ, एउटा ठिटो हो है। र त्यतिखेर काठमाडौँबाट हिँडेको 12 दिनका दिन काठमाडौँ आइपुगेको थियो होइन, पोखरासम्म गाडीमा। त्यसपछि हिँडेरै पहिले घोडेपानीको बाटो गइयो, पोखराबाट फर्किँदा म्याग्दीको बाटो आइयो। अनि अब त्यो म्याग्दीको बाटो आउँदा चाहिँ धेरै सजिलो भएको थियो, दिन चाहिँ धेरै लाग्ने तर आनन्दसँगको त्यो बाटो आइएको थियो। बिचमा पछि म्याग्दी फेरि पनि गएँ म, गलेश्वरतिर पनि पुगेँ होइन। अब फेरि यो बेला चाहिँ अलिक सुविधाजनक, जस्तो गाडीबाटै उहाँ पुग्न सकिन्छ भने चाहिँ एउटा नयाँ अनुभूति चाहिँ मलाई पनि हुँदैछ। अहिले पनि म त्यो त्यतिखेर 39 सालमा गएको मुक्तिनाथका ती बाटाहरूको त्यहाँ गएका रूपसे छहरा जो मेरो हृदयभित्र चाहिँ गडिएको छ, नेपालको सबैभन्दा प्रसिद्ध छहरा, ठुलो छहरा र अनि हुला टिकटमा तस्बिर समेत अङ्कित भएको छहरा हो रूपसे छहरा भनेको, त्यो म्याग्दीको त्यति प्रसिद्ध ठाउँ हो। र अघि विशेष सरले चाहिँ जुन त्यो बेनीको बजार गीत गाउनुभयो, त्यो गीत सुनिसकेपछि त्यो आफूलाई सम्हालिन मलाई गाह्रो पर्छ, त्यो त्यति गढेर रहेको छ क्या। र त्यो एउटा गीतले यस्तो बनाइदियो, त्यो गीतकार गायिका पनि अमर र बेनीलाई जहिले पनि त्यो कुनै पनि नेपालीले अब बिर्सन पनि सक्दैन क्या, त्यस्तो कालजयी गीत निर्माण भयो। एउटा समयको संयोग हो, यस्तो प्रसङ्ग आएको छ। रुद्र सरले पनि अघि कुराकानी गर्नुभयो। त यी सबै माहौललाई अब समेटेर अब हाम्रो यात्रा स्वस्थकर होइन, सुविधाजनक, लाभदायी, उपयुक्त हुन सकोस्, यो कामना यहाँहरूले व्यक्त गरिदिनु भयो। म एकदम खुसी भएको छु। अब एक दुईवटा सुसेली, अब सुसेलीमय होस् भनेर दुर्गा सरले भन्नुभएको छ, सुसेली नै नलेखे त होइन, नसुसेले त जीवन चल्दैन होइन। त्यो वास्तवमा काव्यमा सुसेली नै त एउटा औपचारिक प्रसङ्ग हो। जाउँ यात्रामा, जाउँ यात्रामा, नेपालीत्व जगाउँ छात्र छात्रामा, नेपालीत्व जगाउँ छात्र छात्रामा, देश घुमेर देश घुमेर साधनामा लागौँ है चुली चुमेर, साधनामा लागौँ है चुली चुमेर। नदी नालाको नदी नालाको सम्झना छ गहिरो पर्णशालाको। पर्णशाला भनेको कुटी, जहाँ आश्रमहरू जाँदैछौँ तिनै हुन् पर्णशाला भनेको। सम्झना छ गहिरो पर्णशालाको। पशुपतिको पशुपतिको दर्शनमा शक्ति छ उच्चमतीको, दर्शनमा शक्ति छ उच्चमतीको। मुक्तिनाथको मुक्तिनाथको यात्रा हुन्छ सफल मित्र साथको, यात्रा हुन्छ सफल मित्र साथको। सबैप्रति हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद हामी सबैका अभिभावक आदरणीय डाक्टर शैलेन्दुप्रकाश नेपाल सरलाई। अब यति बेला चाहिँ म मुरली अङ्कललाई बोलाउनुभन्दा अगाडि रेखा, त्यो अहिलेको प्रिन्ट अब एकचोटि हामी सामूहिक शिव भजन गाउँछौँ। चार चारजनाको टोलीले प्रिन्ट लिएर आएछौँ हामीले, चारवटा थियो। यो चाहिँ हाम्रो अध्यक्षले लेख्नुभएको शिव भजन हो। लु यो चारजना यतापट्टि, मिठो स्वर हुने सरहरूको यो एउटा टोली, चारजना यतै बसौँ, यतै बसौँ, सबैजना यहाँ बसौँ। हो, त्यहाँ एउटा राखौँ, त्यहाँनिर एउटा। अङ्कलबाटै सुरु गरौँ ल यहाँ।
मैले वाचन गर्ने?
अङ्कलबाट सुरु गर्ने, सबैले वाचन गर्ने। लय थाहा छैन सबैले। होइन, यता बसौँ न सर, यता सबैले गाउने यो सामूहिक सर।
यो गाउने बेला त उठेर गाउनु पर्यो।
उठेर गाउन ल। लु लु अङ्कलले सुरु गर्नुहुन्छ, त्यसपछि हामी सबैले त्यो कागज हेरेर।
सुरु गर्छु है।
हजुर, ठिक छ, ठिक छ।
ल नमस्कार सबैजनामा, मैले चाहिँ अब सुरु गरेँ शिव भजन।
उहाँले गाएपछि हामी अनुकरण गर्ने।
गङ्गा माता
गङ्गा माता कल्पवृक्ष कामधेनु आई, गङ्गा भूषण फल फुल ल्याई, बेली पुष्प प्रस्थ भेटी सजाएको थाली, चढाउँछौ मन्दिरमा धूप दीप बाली। जय भोले पशुपति हर हर महादेव।
मठ मन्दिर
अखाडा शिवकुण्ड धाम, मन्दिर छन् मूर्ति छन् लक्ष्मण राम, आश्रम छन् धारा पौवा पाटी, स्नान गर्छौँ भजन गाउँछौँ म र मेरा साथी। जय भोले पशुपति हर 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 महादेव। चौतारा छन् श्रीखण्डका कपुरका वन, बिहार गर्छौँ डबलीमा हामी भक्तजन।
घण्टा
बजे शङ्ख बजे नौमतीको ताल, चरु होम्ने यज्ञ कुण्ड अग्निहोत्रशाला। जय भोले पशुपति हर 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 महादेव। विद्या आश्रम ज्ञान लिने गुरु गुरु चेला, भजन गाउने कीर्तन गाउने संस्कृति यो मेला, कैलाशमा भक्तहरू आयौँ
मेला।
पशुपति मन्दिरमा पूजा पाठ गर्न, जय भोले पशुपति हर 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 महादेव। ताम्र पत्र स्वर्ण पत्र तीर्थ भोज पत्र, रजत पत्र ताड पत्र तप तप पत्र, घाट पार्क गुफा चोक सती स्थलद्वारा, मोती रत्न चाँदी स्वर्ण वस्त्र अलङ्कार। जय भोले पशुपति हर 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 महादेव। वृद्धाश्रम ध्यान स्थल योग तीर्थ धाम, देवभूमि तपोभूमि यो पवित्र ठाम।
छरिएका कलाकृति मूर्ति लाखौँ लाख, आश्रमती खोजिरहेछन् हजुरको काख। जय भोले पशुपति हर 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 महादेव। मदौराका आश्रममा
घाटे अस्पताल,
प्राण त्यागी स्वर्ग जाने मार्ग ब्रह्मनाल। ब्रह्मचिन्तन पुण्य स्थल आर्यघाट, परलोक देऊ शिव कैलाशमा वास। जय भोले पशुपति हर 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 महादेव। पञ्चमुखी शिवलिङ्ग पूर्वमुख प्रतीक छन् शिव अवतार। पृथ्वी तत्व नन्दी प्रतीक पश्चिम अवतार, उत्तर प्रतीक वामदेव अर्धनारीश्वर। जय भोले पशुपति हर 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 महादेव। भैरव प्रतीक अघोर तेज दक्षिण अवतार, आकाशमुख ईशान प्रतीक शिव अवतार। पञ्चमुख शिवलिङ्ग तत्व तत्व धाम, जय तेज पृथ्वी शिव आकाश ईशान। जय भोले पशुपति हर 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 महादेव। गणनायक गणदेव शिव गौरी पुत्र, पञ्चायन पूजिएका मन्दिर गृहभित्र। शिव शक्ति मन्दिरको ईशान
कोणामा
गणपति प्रस्तर राखिएको ठाउँ। जय भोले पशुपति हर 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 महादेव। गण प्रस्तर प्रतिमा पुण्य स्थल धाम, गौरी प्रस्तर प्रतिमा राखे
त्यही ठाउँ।
पार्वतीको प्रतिमामा शिव भक्ति लेखी, पूजा गर्छन् भक्तजन परम्परादेखि। जय भोले पशुपति हर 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 महादेव। सिद्धियो। सिद्धियो। लु, अब हामीले सामूहिक भजन पनि गायौँ। अब मुरली प्रसाद ढकालज्यूलाई आफ्नो मन्तव्य राख्नको निम्ति अनुरोध गर्छु। ए, लु, भनिहाल्नु।
यो नेपाल र ढकाल, पाल भनेको पाल्ने, काल भनेको मार्ने। पाल भनेर सृष्टिकर्ता ब्रह्म, पालनकर्ता, अब संहारकर्ता त शिव, शिवकै धाममा यी दुईवटा काल र एउटा पाल गएर अवश्य पनि एउटा सुन्दर छाल लिएर आउनुहोला। यहाँहरूलाई मैले फेरि शुभकामना दिँदै काल पनि जितेर आउनुहोला।
अब चाहिँ मुरली प्रसाद ढकालज्यूको पालो। मुरली प्रसाद ढकालज्यू।
नमस्कार सबैजनामा। कार्यक्रमका प्रमुख अतिथि डाक्टर शैलेन्दुप्रकाश नेपालज्यू र अन्य सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक हार्दिक अभिवादन गर्दछु र सारा हिन्दूहरूका आस्थाका धरोहर कैलाशपति भोले बाबा भगवान श्री पशुपतिनाथका पावना लिङ्ग पदमा पूजापाठ, पारायण, भजन, कीर्तन, कविता, कथा, प्रवचन प्रस्तुति गरी आधुनिक साहित्य परिषदको साहित्य यात्रा श्री पशुपति धामदेखि मुक्तिनाथ धामसम्म यात्रा शुभारम्भ गरिनेछ। यात्रा अवधिभर विभिन्न साहित्यिक ऐतिहासिक स्मृतिमा माल्यार्पण, रचना वाचन सहित साहित्यिक गतिविधि प्रस्तुति गरिनेछ। कार्यक्रममा आयोजक संस्थाको तर्फबाट संस्थाका संरक्षक डाक्टर शैलेन्दुप्रकाश नेपाल, सचिव दामोदर ढकाल दीपक, अध्यक्ष मुरली प्रसाद ढकालबाट यो ऐतिहासिक साहित्यिक सञ्चालन गरिनेछ, गराइनेछ। यसको आज शुभारम्भ कार्यक्रममा उपस्थितिमा उपाध्यक्ष उपाध्यक्ष कृष्ण आधुनिक साहित्य परिषदका उपाध्यक्ष कृष्णबहादुर केसीज्यूबाट स्वागत मन्तव्य सित रचनाबाट विदाई तथा शुभकामना र केही नगद हस्तान्तरण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। जस्तै नरबहादुर जीसीज्यू बीसीज्यूबाट बेनीमा पुलस्त्य ऋषिको गुफा निर्माण, पार्क निर्माण र गुफाबाट गुफा पार्क निर्माण, रावण पार्क निर्माण र रचना वाचन गर्नुभएको छ। उहाँले जुन गीत गाउँदाखेरिमा हामी जान्दा अब भर्खरै बेनी जाँदैछौँ, तैपनि बेनी आज हामी बेनीमै छौँ कि भन्ने जस्तो उहाँले चाहिँ गरिदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद छ। र दीर्घबहादुर चन्दज्यूबाट आगो वाचन शीर्षकबाट शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। दुर्गा अधिकारी भमरकोटेज्यूबाट सुसेलीबाट शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। तोयना सुवेदीज्यूबाट कवितामा शुभकामना दिनुभएको छ, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। सुशीला पौडेलज्यूबाट शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रुद्र सेचनज्यूबाट यात्राको अनुभवसहित शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। पुनम घिमिरेज्यूबाट रचना वाचन शुभकामना व्यक्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन व्यक्त गर्दछौँ। गुनु केसीज्यूबाट शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। विमला ढकालज्यूबाट यात्राको शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रेखा राउतज्यूबाट देउडाबाट शुभकामना र देउडा गीत गाएर चाहिँ हामी कर्णालीमै छौँ कि भन्ने चाहिँ एउटा हामीलाई कर्णाली पुर्याइदिनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। लीलामाया ढकालज्यूबाट रचना वाचन शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। मानानन्द ज्यूबाट सम्मान सौगात सहित माल्यार्पण विदाई शुभकामना गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन व्यक्त गर्दछौँ। नियात्राका संरक्षक महाभारतका एउटा महारथी चाहिँ उत्तर कुमारलाई राखेका थिए, सारथी चाहिँ अर्जुनलाई राखेका थिए। यही सम्झौँ कि हामी चाहिँ अब संयोजक भएर चाहिँ संस्थाको तर्फबाट गरिरहेछौँ। शैलेन्दु सरलाई चाहिँ अब उहाँलाई चाहिँ संरक्षक भनिरहेछौँ। हामीले यही सम्झ्यौँ कि उहाँकै नेतृत्वमा हामी चाहिँ पशुपतिदेखि चाहिँ मुक्तिनाथसम्मको चाहिँ यात्रा भव्य सभ्यसित सञ्चालन गरेर चाहिँ फर्किनेछौँ। यो सबै उहाँले नै उद्घाटन समापन सबै गर्नुहुनेछ। हामीले पनि कार्यक्रमहरूमा सहभागी गरेर सकेको गर्नेछौँ र उहाँको अब उहाँ हामीसित अब लगभग एक हप्ता अथवा 5 दिन कति लाग्छ भोलिबाट एउटा हाम्रो सहयात्री हामी एकैपल्ट सबैजना यात्रामा जान्छौँ। आधुनिक साहित्य परिषदको नाम हेडिङमा अगाडि राखेर जान्छौँ र अब उहाँलाई धेरै धेरै धन्यवाद दिनै परेन मैले। अब यो 5 दिन सँगसँगै भोलिदेखि सँगसँगै रहन्छ। सायद आज हामीलाई माल्यार्पण चाहिँ माधवानन्दजीले गरिसक्नु भएको छ। यो विदाई हो, यसलाई गम्भीर रूपले लिनुपर्छ यो। त्यसले गर्दा अब यो सँगसँगै म आफ्नो कविता मङ्गलाचरणको चाहिँ शार्दुल विक्रीडित छन्दमा कविता लेखेको छु, प्रस्तुत गर्दछु।
मातारा सजगा जमान जमान सजगा तारा तारा जगा ला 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 ला। यो एउटा गणहरूको चाहिँ मैले गरेको हुँ। अब मङ्गलाचरण म सुरुवात गर्छु। गौरीका सुतका पवित्र पदमा साष्टाङ्ग ढोगिकन यी कैला शक्ति अदृश्य सञ्चय गरी सामर्थ्य आफ्नो भरी बैरी दुष्ट विनाश साधुजनका रक्षा सबैमा गरी जसका नाम भजी कथा श्रवणले संसार जो तर्दछ जसका आश्रयमा अनन्त पलमा आसीन जो गर्दछ योगी सन्त महन्त साधक सखा दानी अज्ञानी पनि शास्त्री धर्मगुरु विज्ञात जति छन् ध्यानी तपस्वी मुनि गर्छन् यज्ञ पुराण धर्म विधिले ज्ञानी विज्ञानी जति योगी आश्रय लिन्छ धर्मकुटीमा फुस्रो खरानी घसी। आधा अङ्ग उनै बसिन् तपसमा साक्षात गौरी पनि नारायण पनि गर्दछन् तपस नै हे रुद्र देव भने। पैरी साप गला जटा मुकुटमा श्री सूर्य छन् चन्द्रमा गर्छन् ध्यान उनै विनायक स्वयं कैलाश दरबारमा। ढोगी श्री शिवका पवित्र पदमा बग्दी भइन् बागमती सारा मोक्ष गरिन् नुहाई जलले पापी अधर्मी जति। छानु श्रोण जुहार रत्न पगरी आकार गोलो बने शोभा मन्दिरमा कलाकृत कैयौँ देखिन्छ छानो मुनि। चाँदी स्वर्ण जुहार चार सुरमा चौकोस बुट्टा भरी ढोका झ्याल विषय अनेक गहना झल्किन्छ धेरै थरी। पहिला पूर्वद्वार तोरण सजे आकार ब्रह्मा बने दोस्रो पश्चिमतर्फ तोरण सजे हे विष्णु देव भने। तेस्रो दक्षिणतर्फ तोरण सजे आकारमा भैरव तेस्रो उत्तरतर्फ कहिले भइरहेको साक्षात नारायण फेर्दै रूप अनेक दिएक रहँदै आनन्द छन् निर्जन फेर्दै रूप अनेक एक रहँदै आनन्दमा छ आनन्द छन् निर्जन। धन्यवाद। पुनः अब आज होइन दामोदरले भन्नुभएको छ, हामी टाढा टाढाबाट पूर्व पश्चिम सबै ठाउँका चाहिँ भाका पनि जोडिया छन् र हामी सबै साहित्यिक मनहरू पूर्व पश्चिमदेखिबाटै यहाँ जोडिएका छौँ। यो सम्पूर्ण आजको कार्यक्रममा धेरै दुःख गरेर विदाई कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समापन होइन त?
एउटा बाँकी छ।
ल, समापन भएको जानकारी गराउँदछु।
कार्यक्रम समापन भएको छ। एकचोटि सुनिल राउतको निम्ति ताली बजाएर सम्मान गरौँ, किनभने उहाँले हामीलाई खिचिरहनु भएको छ र उहाँको आग्रह पनि छ अरे। के भन्न चाहनुहुन्छ? म सुनिल राउतलाई निमन्त्रणा गर्न चाहन्छु। सुनिल।
धन्यवाद सर। आज हामी पशुपतिमा पालेका छौँ सम्पूर्ण महानुभावहरू। हजुरलाई जानकारी नै भइसकेको छ, यो हामी चाहिँ यात्राको शुभकामनाका निम्ति यहाँसम्म आइपुगेका छौँ। सम्पूर्ण साहित्यिक शुभयात्राको शुभकामना दिनुहुने, सम्पूर्ण शुभकामना दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन तथा धन्यवाद। साथै म चाहिँ आजभन्दा करिब 1-2 वर्ष अगाडितिर मुस्ताङको बारेमा आफ्नै दाजुबाट सुनिरहँदा कता कता मुस्ताङ पुगेको ज्यान काठमाडौँको पशुपतिमा भए नि के अरे मानसिक रूपमा चाहिँ मुस्ताङको त्यो सुक्खा खडेरी अनि साना साना एकदम बोटहरू चाहिँ आजभन्दा 2 वर्ष अगाडि फोटोमा देखेको थिएँ। त्यो याद पनि मलाई दिमागमा झल्किसकेको छ। कता कता अलिकति चिसो पनि हुन्छ भन्ने चाहिँ सुनेको थिएँ। त्यो भएर सम्पूर्ण चाहिँ यात्रामा निस्कनु हुने सरहरूले अलिकति न्यानो लुगाहरू प्लस अलिकति चाहिँ हिँडडुलमा समस्या, अलि उकालोमा चाहिँ त्यहाँ अक्सिजनको कमी लगायतका कुराहरू चाहिँ हुन सक्छन्। त्यो कुनै पनि समस्या पक्कै पनि यहाँहरूले भोग्नुपर्ने छैन। आफ्नो पूर्व तयारीमा नै हुनुहुनेछ र यहाँको साहित्यिक यात्राको पुनः पूर्ण सफलताको कामना गर्दै यहाँको अर्को यात्रा पक्कै पनि सकेसम्म सुन्दर सुदूरपश्चिमको साहित्यिक यात्रा, त्यो पनि साहित्यिक यात्रा नै रहनेछ। अर्को यात्रा सुन्दर सुदूरपश्चिम, अछाम जिल्ला लगायत विभिन्न ठाउँमा हुनेछ भन्ने आशा व्यक्त गर्दछु। साथै शुभकामनाको निम्ति कलम चलाउने अवसर नपाइए पनि म एउटा चाहिँ गीत वाचन गर्न चाहन्छु। हे सुन्दर हाम्रो सुदूरपश्चिम प्रकृतिको धनी, स्वर्गभन्दा कम्ती छैन अछाम जिल्ला पनि। वारी अछाम पारी दैलेख माथि कालीकोट, जिम्ता डाकर्नालीतिर छैन कुनै भोट। सुदूर पश्चिम साह्रै राम्रो ठाउँ, हे सुवा उतै घुम्न जाउँला, चोखो माया लाउँला, सँगसँगै रमाउला। सुदूर पश्चिम साह्रै राम्रो ठाउँ, हे सुवा उतै घुम्न जाउँला, चोखो माया लाउँला, सँगसँगै रमाउला, चोखो माया लाउँला, सँगसँगै रमाउला। हस्, धन्यवाद। यति भन्दै म बिदा भएँ। धन्यवाद, नमस्ते।
धन्यवाद। अब हामी आउनुभन्दा अगाडि चाहिँ सुनिल भाइ सुर्खेत अध्ययनको लागि जाँदै हुनुहुन्छ। उहाँको अध्ययनको सफलता र यात्राको सफलताको पनि सबैले हार्दिक शुभकामना, शुभ यात्रा हाम्रो सुनिल भाइलाई। र रेखा बहिनी त हुन्छ नि पछि पछि पनि हामीसँग 4 वर्षपछि चाहिँ सुनिल पनि हामीसँगै जोडिनेछ, हाम्रै पेरिफेरीमा हुनेछ। धन्यवाद। यति भन्दै अब हामी चाहिँ सामूहिक फोटो खिचेर चियापान गरेर अनि त्यसपछि सबैजना छुट्टिन्छौँ। नमस्कार।